जेलमा आनन्दित जीवन बिताइरहेका दिपक मनाङ्गेलाई लाग्यो झड्का, अब राजनीतिमा पूर्ण विराम लाग्यो। दर्शकवृन्द, यी हुन् जेलमा मस्त जीवन बिताइरहेका भिआइपी दिपक मनाङ्गे। अब यिनै मनाङ्गे गण्डकी प्रदेश सभा मनाङ क्षेत्र नम्बर ख का सदस्यबाट पदमुक्त भएका छन्। दिपक मनाङ्गे भनिने राजीव गुरुङले जेल सजाय काटेर निस्केपछि पनि थप 6 वर्ष निर्वाचन लड्न पाउने छैनन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले गत असार 4 गते गण्डकी प्रदेशसभा सदस्यबाट पदमुक्त गरेको थियो। फैसलाको पूर्ण पाठ अहिले सार्वजनिक भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र कुमार चुणाल रहेको संवैधानिक इजलासले मनाङ्गेलाई थप 6 वर्ष निर्वाचन लड्न नपाउने कानुनी व्यवस्था देखाएको हो। दिपक मनाङ्गे भनिने राजीव गुरुङले ज्यान मार्ने उद्योग मुद्दामा 5 वर्ष कैद सजाय पाएको सजाय पुरा भुक्तान गरिसके पश्चात थप 6 वर्ष कुनै पनि निर्वाचनमा उम्मेद्वार हुन अयोग्य नै रहने देखियो, फैसलामा भनिएको छ। सर्वोच्चले मनाङ्गेलाई 2081 कार्तिक 20 गतेदेखि प्रदेशसभा सदस्यको रूपमा अयोग्य ठहर गरेको हो। यसर्थ संवैधानिक र कानुनी प्रावधान बमोजिम उल्लेखित ज्यान मार्ने उद्योग मुद्दामा सर्वोच्च अदालतको अन्तिम फैसला भएको मिति 81 कार्तिक 20 देखि नै निज प्रत्यक्ष प्रदेशसभा सदस्यका रूपमा कानुन त अयोग्य भएको फैसला देखियो। संवैधानिक इजलासले मुख्य दुईवटा कानुनी व्यवस्थाले गर्दा मनाङ्गेलाई अयोग्य ठहर गरेको छ। पहिलो, संविधानको धारा 178(10) ङमा कुनै पनि कानुनले अयोग्य नभएको व्यक्ति मात्र प्रदेशसभा सदस्य हुन योग्य हुने व्यवस्था रहेको छ। त्यस्तै दोस्रोमा प्रदेशसभा निर्वाचन ऐन 2074 को दफा 13 को खण्ड 6 मा कसुर बाहेक अन्य कसुरमा 5 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाएर त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको व्यक्ति निर्वाचनमा उम्मेद्वार हुन अयोग्य मानिने कानुनी व्यवस्था छ। 2081 साल कार्तिक 20 गते सर्वोच्चले मनाङ्गेलाई 5 वर्ष कैद सुनाएको थियो। यो सजाय 2069 साउन 28 गतेको उच्च अदालत पाटनले गरेको सजायको सदर सजाय हो। मनाङ्गेले 2075 वैशाख 23 गते सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गराएका थिए। मनाङ्गेले अझै 2 वर्ष 4 महिना भुक्तान गर्न बाँकी थियो। अहिले डिल्ली बजार कारागारमा उनी सजाय काटिरहेका छन्। संवैधानिक इजलासले मनाङ्गेलाई निर्वाचन लडेर जितेको प्रक्रियालाई भने स्वीकार गरेका छन्। अर्थात् उनले निर्वाचन लडेर जितेको समयमै र प्रदेशसभा सदस्य रहँदा सर्वोच्चको फैसला आइसकेको अवस्था नरहेको भन्दै निर्वाचनलाई बदर भने घोषणा नगरेको हो। दिपक मनाङ्गे भनी राजीव गुरुङले मनोनयन दर्ता गर्दा र निर्वाचनको मत परिणामको घोषणा हुँदाका बखत निजको योग्यता नपुगेको भन्न नमिल्ने निज निर्वाचित घोषित भएको प्रदेशसभा सदस्य निर्वाचन मनाङ क्षेत्र नम्बर 2 को निर्वाचनको प्रारम्भदेखि नै समग्र प्रक्रिया बदर घोषित गरिरहन भने पर्ने देखिएन। सो हदसम्म निवेदन माग दावी गर्दा कुनै पनि आदेश जारी गरिरहन परेन सर्वोच्चले भनेको छ। 2061 वैशाख 31 गते चक्रे मिलन गुरुङको हात छिन्ने गरी तरबार प्रहार गरेको घटनामा उनको सर्वोच्च अदालतले दोषी ठहर गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीशहरू नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले तत्कालीन पुनरावेदन अदालत हाल उच्च अदालत पाटनको फैसला सदर गरेको थियो। उनी त्यसअघि नै 2 वर्ष 8 महिना जेल बसेर छुटेका थिए। अहिले उनी डिल्ली बजार कारागारमा छन्। उनको भिआइपी शैली छ। उनी मासु भात नै खान्छन्। जेल बसे पनि मस्तसँग उनी आराम गरिरहेका छन्। जेलमा उनमा आफ्नो कुनै पनि पशुतोपना देखिएको छैन।